नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपाली समाजलाई अर्धभूमिगत शैलीमा आन्दोलित बनाइरहेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको सङ्गठनमाथि सरकारले प्रतिबन्ध लगाएको छ। विप्लव समूहका गतिविधि शान्ति सुरक्षा कायम गर्ने प्रश्नमा चुनौतीपूर्ण बन्न थालेको गृह मन्त्रालयको निष्कर्षपछि नेपाल सरकारले विप्लव नेतृत्वको सङ्गठनमाथि प्रतिबन्ध लगाएको दावी गरे पनि स्वयं सरकारभित्रै रहेका दलका नेताहरू यसका विरुद्धमा उभिएका छन्। जसरी हिजो सीके राउतलाई पृथकतावादी धारबाट राजनीतिको मूल धारमा ल्याउनका लागि सरकारले 11 बुँदे सहमतिमा हस्ताक्षर गर्दा विरोध भएको थियो। अहिले विप्लव समूहमाथि प्रतिबन्ध लगाउँदा पनि नेकपाको पार्टी पङ्क्ति विभाजित बनेको छ। तैपनि प्रधानमन्त्रीले सार्वजनिक रूपमै कम्युनिस्ट पार्टीको बर्को ओढेर चन्दा आतंक नमचाउन सचेत पारेको केही घण्टाभित्रै यो निर्णय सार्वजनिक भएकाले यसमा स्वयं प्रधानमन्त्रीकै अग्रसरता बढी देखिएको छ। यो बीचमा गृहमन्त्री रामबहादुर थापा बादलले आतंकपूर्ण गतिविधिमा संलग्नहरूलाई सुरक्षाकर्मीले ठाउँको ठाउँ गली ठोक्न सक्ने प्रष्ट जनाउ दिइसकेका छन्। यसले मुलुकको राजनीतिलाई 10 वर्षे सङ्घर्षको अनुभवमा उभिएर पुनः भूमिगत भएका नेकपाका नेताहरू अहिले सुरु भएको यो क्रान्तिलाई समस्या नभई समाधानको रूपमा अर्थ्याइराखेका छन्। विप्लव समूहको दाबी छ, यो नेपाली समाजको अहिलेको आवश्यकता हो। उनीहरूको यो दाबीमा 10 वर्षे सशस्त्र युद्धका मुख्य अभियन्ता रहेका पुष्पकमल दाहाल प्रचण्डले समेत मलजल गरिरहेका छन्। प्रचण्डले सार्वजनिक कार्यक्रममै भनेका छन्, माओवादीहरू सिद्धिएका छैनन्, अर्को माओवादी जन्मिन्छ र झन ठूलो लडाइँ हुने खतरा आउन सक्छ। सायद विप्लव अहिले त्यही प्रचण्डले सङ्केत गरेको धारमा उभिएका छन्। उसो भए के प्रचण्डले भने जस्तै देशमा अब अर्को माओवादी जन्मिएकै हो त? थप सामग्री एकैछिनको विश्रामपछि।
सीके राउतको पृथकतावादी समूह स्वतन्त्र मधेस गठबन्धनलाई राजनैतिक मूल प्रवाहमा ल्याएको औपचारिक घोषणा र 11 बुँदे सहमति पत्रलाई अनुमोदन गर्न बसेको मन्त्री परिषद बैठकले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा पार्टीका सबै खाले गतिविधिमाथि प्रतिबन्ध लगाएको छ, जुन संविधान विपरीतको निर्णय हो। कम्युनिस्ट सरकारले कम्युनिस्ट विचार र एजेन्डा बोकेर हिँडेको अर्को कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि चौतर्फी आलोचना सुरु भएको छ। सरकारले भने आपराधिक संगठनको पहिचान दिँदै विप्लव समूहलाई प्रतिबन्ध लगाएको दावी गरेको छ।
सरकारले नियन्त्रण गर्ने जुन निर्णय गरेको छ त्यो ठिक छ। पार्टी त अहिले विघटित छ, केन्द्रीय कमिटी मात्रै छ, पार्टी तल छैन। त्यो कारणले पनि छलफल नभएको होला। छलफल त हामी गर्छौँ। पार्टी चाँडै मिल्छ, चाँडै मिलाउनको लागि हामी प्रयत्न गरिरहेका छौँ। पार्टी एकीकरणको कुनै विकल्प छैन, पार्टी एकीकृत हुन्छ।
तर विप्लवमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई लिएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै बहुसंख्यक नेताले हतारोमा गरिएको हठात निर्णय भनेका छन्। संसदमा सरकारको तीव्र आलोचना भएको छ।
पार्टीभित्र भएको छैन। पार्टीभित्र यत्र गम्भीर विषयमा हुनुपर्दथ्यो, भएको छैन र यस्तो चरण ठिक होइन। राष्ट्रिय महत्त्वका यस्ता मेजर कदमहरू उठाउनुभन्दा पहिले बैठक बोलाउनुपर्छ, छलफल हुनुपर्छ। अब यस्तो किसिमको कार्यशैली उचित होइन।
फागुन 28 गते बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव नेतृत्वको नेकपालाई लक्षित गर्दै मुलुकको शान्ति सुरक्षा र अमन चयन खलबल्याउने गतिविधि बढेको र यो सरकारलाई मान्य नहुने भन्दै प्रतिबन्धको प्रस्ताव पेश गरेका थिए। सोही प्रस्ताव अनुमोदन गरेर सरकारले उक्त समूहलाई आपराधिक संगठनको रूपमा घोषणा गर्दै उसका गतिविधिमाथि प्रतिबन्ध लगाएको हो। जबकि यो निर्णयलाई तत्कालीन माओवादीका कमान्डर एवं विप्लवका राजनीतिक सहकर्मी समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादलले सम्हालेको गृह मन्त्रालय अन्तर्गतको प्रस्ताव भनिएको छ। विप्लव समूहलाई प्रतिबन्ध गर्ने प्रस्ताव मन्त्री परिषद बैठकले स्वीकृत गरे लगत्तै सामाजिक सञ्जाल तथा सडक र सदनमा सरकारले वार्ताको कुनै तार्किक पहल नै नगरी हठात रूपमा राजनीतिक द्वन्द्व चर्काउने ढंगले विप्लव समूहमाथि प्रतिबन्ध लगाएको भन्दै तीव्र आलोचना भएको छ।
विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइरहेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीति वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुशिक्षित गर्ने, उनलाई चाहिँ उनको बारे, उनका कमी कमजोरी, उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यहाँदेखि यो तिनै एउटा घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेको।
मन्त्री परिषद बैठकबाट पारित प्रस्तावसँगै अब सरकारले विप्लव समूहमाथि दमन गर्ने स्पष्ट संकेत गरेको छ। यसले मुलुकलाई दुई किसिमका परिस्थिति सिर्जना हुन सक्ने र यो निर्णय सरकारकै लागि घातक ठहरिने विश्लेषकहरूको अनुमान छ। राजनैतिक विश्लेषकहरू भन्छन्, विप्लव समूहमाथिको दमन नीतिमा सरकार अघि बढेमा विप्लव समूह थप तयारीका साथ छन् आक्रामक हुन सक्छ अनि त्यसबाट मुलुकमा मुठभेडको स्थिति सिर्जना हुने खतरा छ।
सरकारी मान्छेहरूले बोलिरहेको कुरा हो, सरकारी मान्छेहरूले बोल्ने त भाषा नै त्यही हो। पञ्चायतकालमा असामाजिक तत्त्व भनिन्थ्यो, अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो। पछि शेरबहादुर कालमा यिनै माओवादी भन्नेलाई आतङ्ककारी भनियो। 50 लाख रुपियाँ प्रचण्ड र बाबुरामको टाउको लिएर आओ, 50 लाख रुपियाँ झोलामा लिएर जाओ भन्ने त फरमान नै जारी गरेको थियो शेरबहादुरले। पछि तिनै शेरबहादुरसँग मिलेर प्रचण्डले सरकार बनाए। त्यसको प्रतिक्रियामा नै फेरि यो विप्लव माओवादी भन्ने चाहिँ बाहिर आएको छ। त्यसकारणले एक अर्कालाई यो प्रकारले दुर्वाच्य गाली गलौज गर्नुभन्दा पनि यसलाई राजनीतिक रूपले हेर्ने, यसलाई राजनीतिक समस्याको रूपमा सम्बोधन गर्ने र निकास दिने, अथवा आफूले सुशासन गर्दै जनतालाई राहत दिए स्वतः यस्ता कुरा चाहिँ निष्प्रयोजनशील भएर जाने वातावरण बन्छ। तर यिनीहरूले तारन्तार जनतालाई आहत दिनाले यस्तो कुरा हुँदा सुन्दा मजा मानेको मात्रै हो, होइन भने बम पड्काउँदा मान्छेको ज्यान लिँदा आनन्द मान्नुपर्ने नेपाली संस्कृति पनि होइन र मानवीयता पनि होइन।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतसँग 11 बुँदे समझदारी हुँदै गर्दा विप्लव समूहको गतिविधिलाई लुटेरा प्रवृत्ति भनेका थिए र यसबाटै सरकार नेकपामाथि प्रतिबन्ध लगाउने अन्तिम तयारीमा छ भन्ने पूर्व अनुमान गरिएको थियो।
विप्लव समूह भन्ने छ एउटा लुट्नका लागि, कमसेकम लुट्नेकै निम्ति पनि त्यो नेकपा भन्ने बर्खो त फ्याँक कमसेकम।
सरकारले नेकपा विप्लव समूहमाथि प्रतिबन्ध लगाएको समाचार सार्वजनिक भए लगत्तै फागुन 28 गते राति चितवनको भरतपुर महानगरपालिका 5 तोरीखेतमा रहेको वडा कार्यालयमा शक्तिशाली सिलिन्डर बम विस्फोट भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार विस्फोटबाट कार्यालयको झ्यालका सिसा फुटेको छ भने कागजपत्र जलेर नष्ट भएको छ। विप्लव निकट नेकपाले विस्फोट गराएको प्रहरीले अनुमान गरेको छ। यता नयाँ शक्ति पार्टीका संयोजक एवं गृहमन्त्री थापा र भूमिगत नेता विप्लवका राजनैतिक सहकर्मी डाक्टर बाबुराम भट्टराईले प्रतिबन्धित नेकपा विप्लवका नेता नेत्र विक्रम चन्द र गृहमन्त्री रामबहादुर थापा विप्लवको तस्बिर राख्दै सामाजिक सञ्जालमा नेपालमा इतिहास दोहोरिन लागेको आशंका गरेका छन्। नेकपा डबल सरकारले नेकपा विप्लव समूहलाई आपराधिक भन्दै औपचारिक रूपले प्रतिबन्धित गरेको भन्दै उसका विरुद्ध राज्यको सुरक्षा शक्ति प्रयोग गर्ने घोषणा गरेकोमा भट्टराईले यसरी दमन गर्ने तयारी देख्दा विश्व इतिहासका यस्तै केही चर्चित विडम्बनापूर्ण घटनाको सम्झना गराएको उल्लेख जनाएका छन्। विप्लव समूहले केही समय अघि दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको टावरहरूमा श्रृङ्खलाबद्ध आक्रमण गरेको थियो र यी घटनामा ललितपुरमा एकजनाले ज्यान समेत गुमाएका थिए। यसैगरी गत हप्ता नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा विस्फोट गरी आगजनी गरिएको थियो। पछिल्लो समय विप्लव समूहले यस्तै आपराधिक क्रियाकलाप गरेको, विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने र व्यक्तिको शान्ति सुरक्षामाथि आक्रमण गर्ने काम गरेको, चन्दा आतंक र व्यवसायलाई धम्क्याउने तथा ज्यानै मार्ने सम्मको क्रियाकलापमा संलग्न भएको सरकारको आरोप छ। सरकारको पछिल्लो निर्णयसँगै अबका दिनमा विप्लव समूहका नाममा कुनै पनि गतिविधि गर्न पाइने छैन। केही समय अघि सरकारले सांसद सोम प्रसाद पाण्डे नेतृत्वको वार्ता समितिले वार्तामा ल्याउन प्रयास गरेको थियो, तर वार्तामा नआई विभिन्न आपराधिक क्रियाकलापमा लागेको भन्दै सरकारले प्रतिबन्ध नै लगाउने निर्णय गरेको हो। यता विप्लव नेतृत्वको नेकपाले भने सरकारले प्रतिबन्ध लगाएर फाँसीवादी चरित्र देखाएको प्रतिक्रिया दिएको छ। सरकारको निर्णय सार्वजनिक भएसँगै विप्लव नेतृत्वको नेकपाका नेताले सरकारले फाँसीवादी चरित्र देखाएको प्रतिक्रिया दिएका छन्। ती नेताले सरकारले नेकपामाथि लगाएको प्रतिबन्धको बन्द हडताल तथा जस्तोसुकै कारवाही गरेर सशक्त प्रतिकार गर्ने जनाउ दिएका छन्।
प्रदत्त संविधान र कानुनको अधिकारको दायराभित्र रहेर पार्टी बनाएर आफ्नो कुरा राख्दा राख्दै राज्यले धरपकड र निषेधीकरणतिर गएको हुनाले निषेधीकरणको विरुद्ध चाहिँ त्यो विपक्षमा चाहिँ नेपाली जनतालाई, आम रूपमा नेपाली जनतालाई हाम्रो समस्या यो राज्यले गरिरहेको भन्ने जानकारीको निम्ति विशेष गरी त्यसलाई केन्द्रित चाहिँ अब देशैभरिको कुरा पनि छ। अहिले लगभग 400 एभब माथि चाहिँ अब धरपकड भइसकेको अवस्था छ।
आन्तरिक जनसरकार बनाउने, हतियार सङ्कलन गर्ने, फौजी कारवाही गर्ने जस्ता तयारीमा जुटेको दावी गरिरहेका नेकपाका अधिकांश नेता फागुन 28 अघि नै अर्ध भूमिगत अवस्थामा थिए। अब सरकारले राजनीतिक व्यवहार नगरेकाले आफूहरू जनसत्ता र आधार इलाका बनाउने बाटोमा अग्रसर हुने विप्लव समूहले जनाउ दिएको छ। विप्लव नेतृत्वको नेकपाका गतिविधिमा सरकारले प्रतिबन्ध लगाएपछि देशभर सुरक्षा सतर्कता बढाइएको छ भने विकास निर्माणका पूर्वाधार तथा संरचनामा सुरक्षाकर्मीले निगरानी बढाएका छन्। त्यस्तै विभिन्न जिल्लाका स्थानीय सरकारका जनप्रतिनिधिलाई राजीनामा दिन धम्की आएको समाचारसँगै स्थानीय प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। नेकपामाथि प्रतिबन्ध लगाएपछि विप्लवका राजनैतिक गुरु मोहन वैद्यले सरकार फासिस्ट ढंगमा अघि बढेको भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भएपछि माओवादी पार्टी पुनर्गठन गरेर बसेका अध्यक्ष गोपाल किराँतीले विप्लव नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्ध तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। विप्लवलाई वार्तामा बोलाएर समस्या समाधान गर्नुपर्नेमा सरकार उल्टै उत्तेजनामा आएर धैर्य गुमाएको भन्दै बहुसंख्यक कम्युनिस्ट नेताले सरकारको यो निर्णयले प्राप्त उपलब्धि गुम्ने खतरा समेत औल्याएका छन्।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपालमा विस्तृत शान्ति सम्झौता भएपछि पनि अर्को माओवादी जन्मिएको सङ्केतका रूपमा लिएको विप्लव समूहका गतिविधि र उनको राजनीतिक धरातललाई केलाइरहेका छौँ, जसलाई सरकारले प्रतिबन्धित सङ्गठनका रूपमा व्यवहार गर्न थालेको छ। तर सरकारमा रहेका तथा सरकार बाहिर रहेका दलका नेताहरू भन्छन्, यो विप्लव समूहको असन्तुष्टिलाई ठिक ढङ्गले बेलैमा विकास, समृद्धि र समानताको सपनासँग लगेर जोडेनौँ भने यो सानो देखिएको झिल्को फेरि दन्किएर आउने खतरा छ। मुलुक फेरि ख्यालख्यालमै हत्या, हिंसा र आतङ्कको बाटोमा अल्मलिन सक्छ। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपालमा विस्तृत शान्ति सम्झौता भएपछि पनि अर्को माओवादी जन्मिएको सङ्केतका रूपमा लिएको विप्लव समूहका गतिविधि र उनको राजनीतिक धरातललाई केलाइरहेका छौँ, जसलाई सरकारले प्रतिबन्धित सङ्गठनका रूपमा व्यवहार गर्न थालेको छ। तर सरकारमा रहेका तथा सरकार बाहिर रहेका दलका नेताहरू भन्छन्, यो विप्लव समूहको असन्तुष्टिलाई ठिक ढङ्गले बेलैमा विकास, समृद्धि र समानताको सपनासँग लगेर जोडेनौँ भने यो सानो देखिएको झिल्को फेरि दन्किएर आउने खतरा छ। मुलुक फेरि ख्यालख्यालमै हत्या, हिंसा र आतङ्कको बाटोमा अल्मलिन सक्छ।
स्वतन्त्र मधेस गठबन्धन बीचको सम्झौताको दोस्रो बुँदामा उल्लेखित तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भन्ने विषयलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको, शान्तिपूर्ण धारमा मुलुकको संविधानभित्रैबाट समाधान खोज्न गरिएको प्रयत्न, जे प्रयत्न गर्न खोजिएको सुरुवाती पहल देखियो पहिलो बुँदा नम्बरमा, त्यसलाई हामीले स्वागत पनि गरेको। तर दोस्रो बुँदामा आइपुग्दै गर्दा चाहिँ मुलुकको अखण्डताकै सन्दर्भमा जनमत सङ्ग्रहमा जान सक्ने आशय प्रष्ट अर्थ बुझिने खालको भाषाका प्रति हाम्रो गम्भीर विमति रहेको विषय हामीले यसबीचमा विभिन्न माध्यमहरूबाट, पार्टीको सभापतिबाट, पार्टीको वरिष्ठ नेताबाट, पार्टीको अरू साथीहरूबाट, प्रवक्ताबाट, विभिन्न ठाउँहरूबाट कार्यक्रमबाट हामीले राखिसकेकै छौँ। आजको यो बेलामा म तपाईँहरू समक्ष यही आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी सम्झौताको चाहिँ साझा व्याख्याको माग गर्दछ। 5 दिन बितिसक्यो सम्झौता भएको र यसबीचमा सत्तापक्ष र गठबन्धन, स्वतन्त्र मधेस गठबन्धन भनेर भनिएको दुईटा पक्षले त्यही एउटा विषयलाई फरक फरक व्याख्या गरेका छन्। एउटा यस्तो एन्टिबायोटिकको निर्माण भएको छ जुन एन्टिबायोटिक एउटाको नजरमा अलग्गै उपचारको त्यसले खोजी गर्दछ, अर्कोको नजरमा अर्कै उपचारको खोजी गर्दछ।
यो यस्तो एन्टिबायोटिक जसले रोगको अन्त्य हुने हो या रोगीकै अन्त्य हुने हो भन्ने खालको गम्भीर प्रश्न खडा गर्छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस पार्टी सरकार चाहिँ जनमतमा आधारित लोकतान्त्रिक विधिको गहिरो नभएर सामान्य व्याख्या गर्दै गर्दा पनि यो जनमत सङ्ग्रह भन्ने बुझिन्छ भन्ने तथ्यमा जाँदै गर्दा सरकार कुनै षड्यन्त्रको तहत सरकार फँसेको होइन या सरकार स्वयं राष्ट्रघाती षड्यन्त्रमा सहभागी होइन भने सरकारका सामुन्ने दुईटा विकल्प छन्। बुँदा नम्बर 2 मा उल्लेखित जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनिएको विषयलाई सच्याउने या त्यसको साझा व्याख्या सार्वजनिक गर्ने सरकारका सामुन्ने दुईटा विकल्प छन्।
प्रतिबन्ध समस्याको समाधान होइन। किन विद्रोहहरू जन्मिन्छ, त्यो विद्रोह जन्मिने कारणमा जानुपर्छ के, र त्यो कारणको समाधान खोज्नुपर्छ। न त यस्ता विद्रोह त के अरे प्रतिबन्ध लाएर त हुँदैन नि। अहिले पनि सरकारसँग हाम्रो आग्रह हो, जुन जुन कारणले विद्रोह भएको छ, सशस्त्र द्वन्द्व भएको छ, विखण्डनवादी अब कुराहरू भएको छ, त्यसको तहमा किन त्यो कुरा उठ्छ त? त्यो तहमा जानु पर्यो, त्यसको कारण होला। त्यो कारणको समाधान खोज्यो भने त्यो कुरै उठ्दैन के। शासनको लागि छुट्टै देश बनाउने कुरा गरे होइन त, शासन दिए भइहाल्यो नि। छुट्टै देश नबनाए पनि शासन पाउँछ नि सङ्घीयताबाट। अधिकार सम्पन्न स्वायत्त प्रदेश दियो भने शासन पाउँछ नि त। छुट्टै देश बनाउने माग त त्यसै पनि असफल भएर जान्छ नि। जब त्यो दिँदैन अनि त्यो विखण्डनवादी आन्दोलन अगाडि बढ्छ के, त्यसले बल पाउँछ। त बल पुर्याउने काम कसले गरिरहेछ? राज्य सरकारले गरिरहेको छ। शान्तिपूर्ण आन्दोलनबाट समस्या समाधान भएन भने मान्छेले हतियार उठाउँछ। त्यो काम कसले, त्यसको लागि बाध्य कसले गर्छ? राज्यले गरिरहेछ, सरकारले गरिरहेछ। त यो सब सरकारको नालायकीपनको कारणले गर्दाखेरि, सरकारको के अरे चिन्तन र सोच चाहिँ समस्या समाधान गर्नेतर्फ नगएको कारणले गर्दाखेरि यी समस्याहरू उब्जिन्छ।
कागजी रूपमा सिंहदरबारको अधिकार गाउँसम्म पुर्याइएको छ, तर परिवर्तनलाई संस्थागत गर्ने काम ठिक दिशातिर अहिले पनि गइराखेको छैन। समाजमा नयाँ नयाँ द्वन्द्वका ध्रुवहरू पुतपुताइराखेका छन्। सरकारले 2/3 दम्ब देखाइरहने अनि गाउँ गाउँमा विप्लवहरूको यही विद्रोही सत्ता यसै गरी जन्मिराख्ने हो भने देश द्वन्द्वतिर जाने चिन्ता अहिले देखिन थालेको छ। यसलाई प्रचण्ड अनि बाबुरामहरूले पूर्व सङ्केत गरिसकेका छन्। जो 2052 साल फागुन 1 गते रातिदेखि सुरु भएको सीमित छापामार अनि भरुवा बन्दुकमा निर्भर सशस्त्र युद्धका सूत्रधार पनि हुन्। त्यही सशस्त्र युद्धको छनक दिने गरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले फागुन 11 गते करिब 20वटा जिल्लामा एनसेलका टावरहरूमा बम आक्रमण गरिसकेको छ। ललितपुरको नखुमा एकजनाको मृत्यु भइसकेको छ। केही निजी व्यवसायीको निवासमा बम पड्काइएको छ। यही विप्लव समूहले धमाधम जिल्ला बन्द, नेपाल बन्दको कार्यक्रम गर्न थालेको छ। बम विस्फोट, हताहती, धरपकड अनि सैन्य शिविर र चन्दा असुलीका गतिविधि बढ्दै गएका छन्। सरकारी कर्मचारीदेखि स्थानीय जनप्रतिनिधि अनि व्यवसायीहरू चन्दा थ्रेटमा परेका छन्। यो अवस्थामा के सरकारले विप्लव समूहलाई यसरी प्रतिबन्ध लगाउँदैमा उनले उठाएको असन्तुष्टिको राँको निब्ला त? गम्भीर प्रश्न उब्जिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।